3 वर्षभित्र 90% नेपालीहरूलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने भनेर बजेट भाषणमा भनेको छ। र गत वर्ष 10 अर्ब गएको रहेछ स्वास्थ्य बिमामा, यो वर्ष चाहिँ सरकारले 15 अरब स्वास्थ्य बिमालाई दिएको छ। यद्यपि त्यो रकम पनि कम हुन्छ। मैले त भनेको कुनै स्पेसिफिक जस्तै जाँड रक्सी चुरोटमा चाहिँ 1% ट्याक्स लगाएर त्यो ट्याक्स चाहिँ यतै स्वास्थ्य बिमाको खातामा आउने सिस्टम बनाउने, त्यस्तो खालको अटोनोमस सिस्टम बनाउनु पर्ने हो। अझै पनि यसको लागि चाहिँ स्पष्ट यो स्वास्थ्य बिमा टाट पल्टिएको स्वास्थ्य बिमालाई उठाउनको लागि यति पर्याप्त छैन। यो चिजहरू सरकारको लागि यो झनै ठुलो च्यालेन्जिङ छ अझै पनि पाटो। तर यद्यपि सरकारले गत वर्षको भन्दा झन्डै 50% चाहिँ कन्ट्रिब्युसन बढी दिनु र एसएसएफ जस्तो अरू प्लेटफर्महरूसँग चाहिँ टाइअप गरेर एउटा इन्टिग्रेटेड हेल्थ इन्सुरेन्स बनाइदियो भने चाहिँ के भयो त, हामीलाई सहज भयो। यसको लागि सरकारले काम गरोस् र यो कभरेजभन्दा पनि ठुलो कुरा चाहिँ सर्भिसको क्वालिटी हो। आजको दिनमा स्वास्थ्य बिमामा चाहिँ धेरै जस्तो हस्पिटलहरू जान मानिरहेका छैनन्, समयमा पेमेन्ट पाइरहेका छैनन्। स्वास्थ्य बिमा बोर्डमा चरम राजनीतिक हस्तक्षेप छ, त्यहाँ बसेका मान्छेहरूसँग राजनीतिक नियुक्तिले गर्दाखेरि टाट पल्टिएको अवस्था त्यो पनि हो, होइन। टप टु बटम सबै खराब छ। अब यसलाई चाहिँ रिफर्म गर्नको लागि चाहिँ आवश्यक छ र सरकारको तर्फबाट त्यति भए पनि एउटा इफोर्ट भइरहेको छ। हामीले यसलाई चाहिँ प्लस पोइन्टको रूपमा चाहिँ लिनुपर्छ। Thank you.